हेलो एन्ड नमस्ते। आज हामी बीबीएस सेकेन्ड इयर अकाउन्ट विषयको chapter 2 cost concept and segregation, यसको नेपाली मिनिङ भनेको लागत अवधारणा तथा वर्गीकरण भन्ने च्याप्टरको न्युमेरिकल प्रब्लमका लागि उपस्थित भएका छौँ। अब हामी यो कस्ट कन्सेप्ट एन्ड सेग्रिगेसनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि कस्टहरू दिएको हुन्छ, त्यसलाई फिक्स कस्ट अनि भेरिएबल कस्टमा छुट्याउँछौँ, त्यसको प्रति एकाइ लागत निकाल्छौँ, टोटल फिक्स कस्ट निकाल्छौँ, टोटल फिक्स कस्ट निकाल्छौँ, टोटल कस्ट निकाल्छौँ। अनि त्यसलाई पनि अब यो कस्ट सेग्रिगेसन लागत वर्गीकरण चाहिँ कसरी गर्छौँ भन्दा दुईटा तरिकाले गर्छौँ। लागत वर्गीकरण गर्ने दुईटा विधिहरू भनेको चाहिँ एउटा हाइलो मेथड है, हाइलो मेथड, एउटा हाइलो मेथड, अर्को भनेको least square method, least square method, एउटा हाइलो मेथड, एउटा लिस्ट स्क्वायर मेथड। अब यो हाइलो मेथडमा चाहिँ हामी वस्तुको उत्पादन लागत, उत्पादन एकाइ हैन, अब लागत कति लागेको छ त्यसमध्येको पनि सबैभन्दा बढी लागत र सबैभन्दा कम लागत, फेरि अर्कोतर्फ चाहिँ फेरि कस्तो पनि भने सबैभन्दा बढी एकाइ र सबैभन्दा कम एकाइ, यो कम्पेयर गरेर हामी एउटा कस्ट अब एउटा ठ्याक्क एउटा के निकाल्छौँ भन्दाखेरि भेरिएबल कस्ट पर युनिट, परिवर्तनशील लागत प्रति एकाइ लागत, परिवर्तनशील प्रति एकाइ लागत निकाल्छौँ। त्यस पछाडि अनि हामी यही हाई लो भनेको हाई कस्ट लो कस्ट अनि हाई युनिट लो युनिटको आधारमा पहिला हामी परिवर्तनशील प्रति एकाइ लागत निकाल्छौँ। त्यस पछाडि हामी कति फिक्स कस्ट रहेछ, कति भेरिएबल कस्ट रहेछ है, कति चाहिँ हाम्रो टोटल कस्ट रहेछ भनेर निकाल्नको लागि हामी यो हाई लो मेथड युज गर्छौँ। अब हाम्रो लिस्ट स्क्वायर मेथड भनेको चाहिँ लिस्ट स्क्वायरमा पनि हामी कस्टलाई फिक्स कस्ट, भेरिएबल कस्ट अनि variable cost per unit, total cost नै निकाल्छौँ निकाल्न चाहिँ। तर यसमा चाहिँ एउटा एस्टिमेटेड इक्वेसन हुन्छ, एउटा इक्वेसन हुन्छ, त्यो इक्वेसनबाट एउटा टेबल बनाइन्छ पहिला, त्यसबाट इक्वेसनमा राखेर भ्यालुहरू राखेर हामी क्यालकुलेसन गर्छौँ लिस्ट स्क्वायर मेथडबाट चाहिँ। अनि के के क्यालकुलेसन गर्छौँ भन्दाखेरि variable cost per unit, fix cost, total कस्टहरू चाहिँ हामी क्यालकुलेसन गर्छौँ लिस्ट स्क्वायर मेथडबाट। यहाँ बुझ्नुपर्ने कुरा के भयो भन्दाखेरि हाइलो मेथडबाट हामी कस्टको पनि हाई भनेको सबैभन्दा बढी कस्ट कुनमा र सबैभन्दा कम कस्ट कुनमा त्यसलाई कम्पेयर गर्ने, अनि सबैभन्दा बढी युनिट र सबैभन्दा कम युनिट त्यसलाई कम्पेयर गरेर हामी भेरिएबल कस्ट पर युनिट निकाल्छौँ। त्यो भेरिएबल कस्ट पर युनिट निक्लेको आधारमा हामी त्यसलाई फिक्स कस्ट, टोटल कस्ट है अनि भेरिएबल कस्ट निकाल्छौँ त्यो भेरिएबल कस्ट पर युनिटको आधारमा। भने यसमा लिस्ट स्क्वायरमा चाहिँ एउटा इक्वेसन हुन्छ, त्यो इक्वेसन पहिला टेबल बनाएर त्यो इक्वेसनमा भ्यालु राखिन्छ, टेबलमा चाहिँ त्यो इक्वेसनमा चाहिने भ्यालुहरू टेबलमा निकालिन्छ, त्यो टेबलमा निकालिसकेपछि इक्वेसनमा राखिन्छ, इक्वेसनमा राखिसकेपछि हाम्रो variable cost per unit, fix cost, variable cost, total cost आउने गर्दछ है। अब हामी सूत्र लेख्न जाउँ। यो एक नम्बर भनेको हाम्रो हाइलो मेथड, हाइलो मेथड है। हाइलो मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि भेरिएबल कस्ट पर युनिट भनेको प्रति एकाइ परिवर्तनशील लागत भनेको एउटा एकाइ उत्पादन गर्नको लागि कति रुपियाँ लाग्छ भन्ने कुरो, यो भेरिएबल कस्ट पर युनिट परिवर्तनशील लागतहरू चाहिँ कति लाग्छ भन्ने कुरा यसले देखाउँछ। फिक्स, अब हाम्रो फिक्स कस्ट भनेको त वस्तु उत्पादन गर्नुभन्दा पहिले नै लागिसकेको हुन्छ है, यो चाहिँ वस्तु उत्पादनका क्रममा लाग्ने लागत हो। भेरिएबल कस्ट पर युनिट चाहिँ कसरी निकालिन्छ भन्दाखेरि हाई कस्ट, हाम्रो यो फर्मुला हो, high cost minus low cost divide by high unit minus low unit. यो गर्दाखेरि हाम्रो भेरिएबल कस्ट पर युनिट आउँछ। अब यसलाई के पनि लेखिन्छ भने कहिलेकाहीँ हाम्रो क्वेसनमा कस्तो दिन्छ भने डिफरेन्स इन कस्ट भनिदिन्छ क्या, DIFFERENC difference, difference in cost भनेर दिएको हुन्छ। अनि आउटपुटको चाहिँ लेभल दिएको हुन्छ। आउटपुट चाहिँ अब हाई आउटपुट 20,000 अनि लो आउटपुट चाहिँ 10,000 भनेर दियो भने त्यसलाई डिफरेन्स इन युनिट कसरी बनाउने भन्दाखेरि 20,000मा 10,000 घटाइदिने, अनि हाम्रो डिफरेन्स इन कस्ट र डिफरेन्स इन युनिट आउने भयो। अनि योबाट हामी भिसिपियु अथवा भेरिएबल कस्ट पर युनिट निकाल्ने गर्छौँ। यो भेरिएबल कस्ट पर युनिट निकालेपछि यही भेरिएबल कस्ट पर युनिटलाई आधार मानेर हामी फिक्स कस्ट क्यालकुलेसन गर्छौँ है। फिक्स कस्ट चाहिँ कसरी क्यालकुलेसन गर्छौँ त भन्दाखेरि total cost minus variable cost per unit, variable cost per unit। यहाँ माथि मैले जुन लेखेको छु नि भिसिपियु, यसको फुल फर्म चाहिँ भेरिएबल कस्ट पर युनिट हो। यसलाई सर्ट फर्ममा भिसिपियु लेखेको है। Variable cost per unit into output। जम्मा टोटल कस्टमा हाम्रो भेरिएबल कस्ट पर युनिट भनेको एउटा वस्तु उत्पादन गर्नको लागि भेरिएबल कस्ट चाहिँ कति लाग्छ त त्यो वस्तु उत्पादनको लागि है, पर युनिट एउटा उत्पादन गर्नको लागि भेरिएबल कस्ट कति लाग्छ इन्टु आउटपुट, जम्मा चाहिँ हामीले कति उत्पादन गर्यौँ। यो गर्दाखेरि हाम्रो फिक्स कस्ट आउने भयो। फिक्स कस्ट भनेको यहाँ के, योबाट के बुझिन्छ भन्दाखेरि total cost minus variable cost गर्दाखेरि हाम्रो फिक्स कस्ट आउँछ। अब यो आधारमा हामी यो टोटल कस्टलाई पनि कसरी हेर्न सक्छौँ त भन्दाखेरि टोटल कस्ट इक्वल टु चाहिँ फिक्स्ड कस्ट र भेरिएबल कस्टको सम रहेछ भनेर पनि बुझ्न सक्छौँ। अब यति नै बुझौँ। यहाँनिर चाहिँ fixed cost total cost minus variable cost per unit भनेको भिसिपियु माथिल्लो पहिलो स्टेपमा निकालेको हुन्छ, इन्टु आउटपुट हामीले कति उत्पादन गर्यौँ अथवा क्वेसनमा दिएको हुन्छ यति लेभल उत्पादन गर्नको लागि चाहिँ कति कस्ट लाग्छ, फिक्स्ड कस्ट लाग्छ भनेर दिएको हुन्छ। अब यदि उदाहरणका लागि हामीले एउटा इक्जाम्पल हेर्न सक्छौँ। हाई कस्ट हाम्रो मानिलिउँ 20,000 रहेछ है, 20,000 रहेछ, माइनस लो कस्ट रहेछ 10,000 है, उदाहरण मात्र हो है यो। डिभाइड बाई हाई युनिट रहेछ हाम्रो 1,000 माइनस लो युनिट रहेछ 500। अब यति गर्दा कति भयो भन्दा 20मा 10 घटाउँदाखेरि 10,000 भयो, यहाँ भयो 500। अब यसलाई भाग गर्दाखेरि आयो हाम्रो 20। यो 20 भनेको हाम्रो भेरिएबल कस्ट पर युनिट भयो। अब हामी यो फिक्स कस्ट कसरी क्यालकुलेसन गर्छौँ भन्दाखेरि हाम्रो एउटा टोटल कस्ट, यो टोटल कस्ट दुई तरिकाबाट निकालिन्छ। यो टोटल कस्टलाई हामीले यदि 10,000 मान्छौँ भने लो कस्टको भ्यूमा जान्छौँ भने हामी 10,000 मान्छौँ। यदि यहाँ हामीले टोटल कस्ट 10,000 मान्यौँ भने यो भिसिपियु त यहाँ निक्लिसकेकै छ, यो आउटपुट चाहिँ हाम्रो 10,000को यो 500, 10,000 उत्पादन गर्दाखेरि हाम्रो कति युनिट उत्पादन भयो, 10,000 रुपियाँमा चाहिँ कति युनिट उत्पादन भएको छ त भन्दा 500 युनिट हो। यदि यो 10,000 राख्छौँ भने यहाँ 500 राख्नु पर्यो यो आउटपुटमा है। अब हामीले जुन पनि गर्न सक्छौँ यसमा चाहिँ हाम्रो यो 20,000 या त हाई कस्ट हाई युनिटबाट पनि गर्न सक्छौँ अथवा लो कस्ट लो युनिट पनि गर्न सक्छौँ। अब यदि हामीले यो 20,000 राख्यौँ भने टोटल कस्टमा 20,000 minus variable cost per unit 20 into 1,000 हो, त्यसरी हुने भयो। यो चाहिँ उदाहरण मात्रै हो। अब तपाईँहरूलाई कुरा बुझाउनको लागि मात्रै यो गरेँ। अब हामी निकाल्छौँ टोटल कस्ट है। टोटल कस्ट भनेको मैले अघि पनि भनिसकेको थिएँ, total fixed cost plus total variable cost। हाम्रो वस्तु उत्पादन गर्नुभन्दा पहिला लागेको कस्ट फिक्स कस्ट र वस्तु उत्पादनका क्रममा अथवा वस्तु उत्पादन सँगसँगै लागेको कस्ट चाहिँ भेरिएबल कस्ट। यदि यो दुईटा जोड्यौँ भने हाम्रो वस्तुको टोटल कस्ट चाहिँ कति हो भनेर निक्लिन्छ। अब यसलाई पनि अझै हामी छोटो बनाउन सक्छौँ अथवा यसलाई टुक्राउन सक्छौँ। टोटल फिक्स कस्टलाई टोटल फिक्स कस्ट नै लेखौँ। Total fixed cost plus total variable cost भनेको चाहिँ भेरिएबल कस्ट पर युनिट है, भनेको एउटा वस्तु उत्पादन गर्न कति रुपियाँ लाग्छ इन्टु कति वस्तु उत्पादन गर्यौँ प्रोडक्सन युनिट है। यहाँनिर बुझ्नुपर्ने भनेको यो हाम्रो हाइलो मेथड छ जुन, त्यसमा हामीले बुझ्नुपर्ने भनेको यो तिनवटा टर्म हो। तिनवटा टर्ममा पहिला भेरिएबल कस्ट पर युनिट निकाल्ने। भेरिएबल कस्ट पर युनिट कसरी निकालिन्छ भन्दाखेरि क्वेसनमा दिएको हुन्छ हाई कस्ट, त्यहाँ मध्येको सबैभन्दा बढी कस्ट कुन छ र सबैभन्दा कम कुन छ, त्यसको हाई कस्ट र लो कस्टको डिफरेन्स गर्ने, divide by high unit minus low unit भनेको हाई युनिट र लो युनिटको पनि डिफरेन्स निकाल्ने भने difference in cost divide by difference in unit गरेर हाम्रो भेरिएबल कस्ट पर युनिट आउँछ।
अब फिक्स कस्ट निकाल्नको लागि हामीलाई टोटल कस्टलाई के एज्युम गर्ने अरे भन्दाखेरि कि high cost high unit use गर्नु पर्यो कि low cost low unit use गर्नु पर्यो, दुइटै हाम्रो अप्सनेबल हो है, एउटा चुज गर्न सक्छौँ हामीले। अनि भेरिएबल कस्ट पर युनिट यो फर्स्ट स्टेपमा निक्लेको हुन्छ, यहाँ जुन अमाउन्ट आउँछ त्यो into production unit, output unit चाहिँ यहाँनिर दिएको हुन्छ। सुरुको फिक्स कस्ट निकाल्नको लागि चाहिँ यहाँ दिएको हुन्छ लो कस्ट अथवा लो युनिट। यदि लो कस्ट आएको छ भने लो युनिटलाई आउटपुट मान्नु पर्यो, यदि हाई कस्ट आएको छ भने हाई युनिटलाई आउटपुट मान्नु पर्यो, त्यही अनुसारले हुने भयो। अब टोटल कस्ट भनेको चाहिँ हामीलाई थाहा छ कि टोटल फिक्स कस्ट, कुल स्थिर लागत र कुल परिवर्तनशील लागतको सम नै हाम्रो टोटल कस्ट हो। टोटल फिक्स कस्ट जस्ताको तस्तै राखिदिउँ, अब प्लस टोटल भेरिएबल कस्ट भनेको चाहिँ भेरिएबल कस्ट पर युनिट एउटा उत्पादन गर्नका लागि चाहिँ कति भेरिएबल कस्ट लाग्छ इन्टु प्रोडक्सन युनिट जम्मा हामीले कति उत्पादन गर्यौँ, यो गर्दाखेरि हाम्रो टोटल कस्ट पनि निक्लिने भयो है। अब हामी 2 नम्बरमा छ least square method. Least square method पनि हेर्छौँ। Least square method, least square method, least square मेथडमा चाहिँ हामीले टेबल बनाउनु पर्ने हुन्छ। टेबल बनाउने अनि टेबल क्यालकुलेसन गरिसकिसकेपछि त हाम्रो फर्मुला धेरै छैन, फर्मुला राखिसक्दा हाम्रो एन्सर आइहाल्छ है। अब टेबल कस्तो हुन्छ भन्दाखेरि सुरुमा हुन्छ इयर अथवा अब्जर्भेसन, इयर अथवा अब्जर्भेसन, कुनै कति सालको अथवा कुनै यो अब्जर्भेसन गर्दाखेरि कुनै पिरियडको यहाँ हामीलाई इयर 1 2 3 यसरी अथवा 2001 2002 यसरी दिएको हुन्छ इयर। मानिलिउँ अहिले हामीले 1 2 3 नै मान्ने हो है। यो चाहिँ एनसम्म हुन्छ, एनौसम्म हुन्छ भनेको 10वटा पनि हुनसक्छ, 20वटा पनि हुनसक्छ है। अब त्यति धेरै धेरै नभएर 4-5वटा पनि हुनसक्छ। यो चाहिँ क्वेसनले दिए अनुसारले हामीले बनाउनु पर्ने हुन्छ। अब इयर भइसकिसकेपछि अर्कोमा हुन्छ युनिट। युनिटलाई हामीले एक्स मान्छौँ र कस्टलाई हामीले वाइ मान्छौँ है। युनिट दिएको हुन्छ, युनिटलाई एक्स मान्छौँ र कस्टलाई वाइ मान्छौँ। अब यहाँ युनिट कति दिएको हुन्छ मानिलिउँ, यो त फर्मेट हो नि त है, फर्मेट हो। अहिले हामीले अब क्वेसन गरेपछि बुझिहाल्छौँ। यहाँनिर हाम्रो युनिट र कस्ट आयो, युनिटलाई एक्स मान्ने र कस्टलाई वाइ मान्ने। अब त्यस पछाडि हुन्छ हाम्रो एक्स इन्टु वाइ, एक्स वाइ एउटा टर्म भयो। अर्को हुन्छ x square, x square, x into y गर्ने एक्स वाइ भयो अनि एक्सलाई स्क्वायर गरिदिने, त्यो गरेर यहाँ भ्यालु आउँछ जति जति आउँछ त्यसलाई अब हामीले सम गर्नु पर्यो है, जम्मा टोटल गर्नु पर्यो। समेसन एक्स स्क्वायर हुने भयो, यहाँ कति आउने हो त्यो, अनि यहाँ एक्स वाइ पनि समेसन एक्स वाइ हुने भयो, यहाँ एउटा सर्टेन भ्यालु आउँछ। अब यो कस्टलाई पनि वाइलाई पनि जोडिदिने एक्सलाई पनि जोडिदिने भनेको कस्ट वाइ भनेको समेसन why equal to भयो है, यो युनिट भनेको समेसन एक्स इक्वल टु भयो है। अब यहाँ चाहिँ यो अब्जर्भेसन अथवा इयरमा चाहिँ हामीले यहाँ एन फाइन्ड गर्नुपर्ने हुन्छ। योबाट, यो दिएको डाटाबाट, यो इयर अथवा अब्जर्भेसनबाट हामीले एन फाइन्ड गर्छौँ। एन फाइन्ड कसरी गर्छौँ त भन्दा काउन्ट गरिदिने हो क्या, 1 2 3 अथवा जति छ, अब 1 2 3 4 जति छ त्यसरी नै हामीले यहाँनिर चाहिँ अहिले 3 भयो, त्यस कारणले हामीले 3 लेख्यौँ है। केही छैन, पहिला इयर लेखिदिने, इयरमा जति एउटा दिएको छ त्यति लेखिदिने, काउन्ट गरेर एन लेखिदिने, युनिट दिएको हुन्छ युनिटमा टक्क भ्यालु राखिदिने, त्यसलाई जोडिदिने, समेसन एक्स भइहाल्यो। अनि कस्ट दिएको हुन्छ त्यही युनिट अनुसारको कस्ट, त्यो कस्टलाई टोटल गरिदिने समेसन why, अनि युनिट इन्टु कस्ट गर्ने एक्स why भयो, त्यसलाई यहाँ राखिदिने र टोटल निकालिदिने, र एक्स स्क्वायर युनिटको स्क्वायरलाई हामीले समेसन गरेर यति राखिदिने। अब यस पछाडिको प्रोसेस भनेको हाम्रो सूत्र लाउने हो। अब सूत्र लाउनको लागि त हामीलाई अघि पनि हामीले सुरुमा के निकालेको थियौँ भन्दाखेरि यहाँ हेर्न सक्छौँ हामीले सुरुमा हाइलो मेथडमा variable cost per unit, अब भेरिएबल कस्ट पर युनिट निकालौँ है त। Variable cost per unit, variable cost per unit कसरी निक्लिन्छ त यो केसमा भन्दाखेरि एन भनेको हाम्रो आएको हुन्छ जुन त्यो 1 2 3 गरेर काउन्टिङ पार्ट हो यो एन भनेको। अनि समेसन एक्स why, summation x why भनेको कुन हो त भन्दाखेरि एक्स र why multiply गरेर आएको हुन्छ नि टोटल, यो समेसन एक्स why भनेको यो भ्यालु राखिन्छ N summation X Y minus summation X into summation Y divide by summation X into summation Y भनेको इन्डिभिजुअल हो। यो समेसन एक्स, यसको टोटल समेसन एक्स र कस्टको वाइ समेसन वाइको टोटल गरेर summation x into summation y गरिदिने, डिभाइड बाई चाहिँ एन समेसन एक्स स्क्वायर। यसमा नझुकिनु होला है, Summation x square, n summation x square भनेको समेसन एक्सको स्क्वायर होइन। यदि यसरी हामी ब्राकेटमा दिएर यस्तो गर्छौँ भने हाम्रो यो फुलको हो भनेको मतलब समेसन एक्सको स्क्वायर हुन्थ्यो, तर हामीले इन्डिभिजुअली मतलब ब्राकेट नदिकन गरेको छौँ भने हाम्रो समेसन एक्स स्क्वायर भनेर यहाँनिर एउटा टर्म नै छ, समेसन एक्स स्क्वायर हो, यो भ्यालु राख्नुपर्छ है, नबिर्सिनु होला। यसमा चाहिँ धेरै स्टुडेन्ट झुकिएको पाइन्छ। यो समेसन एक्स स्क्वायर, यो समेसन एक्स स्क्वायर भनेको यो समेसन एक्सको स्क्वायर होइन, यो समेसन एक्स स्क्वायर लास्टको टर्म हो, त्यसमा नझुकिनु होला। समेसन एक्स स्क्वायर माइनस अब समेसन एक्सको होल स्क्वायर हो। यसमा चाहिँ अब हामीले जुन ब्राकेट लायौँ नि, ब्राकेट लगाइसकेपछि समेसन एक्स भन्ने ठ्याक्कै तोकियो, समेसन एक्स अनि त्यसलाई चाहिँ स्क्वायर गरिदिने, यो जुन आएको हुन्छ यसलाई चाहिँ भरे हामी स्क्वायर गरिदिन्छौँ है। त्यति गरेपछि हाम्रो यहाँ भ्यालु आउँछ, भ्यालु राखेर गर्दाखेरि हाम्रो भेरिएबल कस्ट पर युनिट आउँछ है, पर युनिट हुन्छ यसको। यति गरेपछि अब हामी फिक्स कस्टमा गयौँ। यसमा यहाँ पनि हामीले फिक्स कस्ट नै निकालेको थियौँ नि। अब बी नम्बरमा फिक्स कस्टमा गयौँ। फिक्स कस्ट है। फिक्स कस्टलाई हामीले यसमा चाहिँ ए भन्छौँ। यो भेरिएबल कस्ट पर युनिटलाई हामीले बी भन्छौँ। यहाँनिर एउटा इक्वेसन भन्छ, लिस्ट स्क्वायर इक्वेसन भन्छ। त्यो लिस्ट स्क्वायर इक्वेसन मैले यहाँ लेखिदिएँ है, अहिले त्यहाँ माथि अर्को पनि छ least square equation. Least square equation चाहिँ कस्तो हुन्छ भन्दाखेरि टोटल कस्टलाई हाम्रो यो लिस्ट स्क्वायर इक्वेसन अन्तर्गत वाइ भन्दो रहेछ, equal to A plus BX। कहिलेकाहीँ क्वेसनले y equal to AX B A plus BX को फर्ममा चाहिँ टोटल कस्ट निकाल भनेर सोधिरहेको हुन्छ। अब यस्तो केसमा के भयो भन्दाखेरि वाइ भनेको हाम्रो टोटल कस्ट भयो, ए भनेको के भयो त भन्दाखेरि फिक्स कस्ट, फिक्स कस्टलाई ए मान्ने, अनि बी भनेको भेरिएबल कस्ट पर युनिट, अनि एक्स भनेको चाहिँ हाम्रो एक्स भनेको चाहिँ अब वेयर यहाँ के हुने भयो भन्दाखेरि y equal to total cost, A equal to fix cost, B equal to variable cost per unit। यसलाई सर्ट फर्ममा के लेखिन्छ त भन्दाखेरि भिसिपियु है, भिसिपियु भेरिएबल कस्ट पर युनिट। अब हाम्रो एक्स भनेको चाहिँ प्रोडक्सन युनिट, प्रोडक्सन युनिट अथवा एक्टिभिटी लेभल भन्छ। यसमा नझुकिनु होला, प्रोडक्सन युनिट, एक्टिभिटी लेभल, यसलाई एक्टिभिटी लेभल पनि लेखिदिइराखौँ है, एक्टिभिटी लेभल। अझ यसलाई के पनि भन्छ भने लेभल अफ आउटपुट पनि भन्छ, लेभल अफ आउटपुट पनि भन्छ। यसमा तपाईँहरू कन्फ्युज नहुनु होला। प्रोडक्सन युनिट अथवा एक्टिभिटी लेभल अथवा लेभल अफ आउटपुट भन्यो भने हाम्रो एक्स हो भनेर सम्झिनु यो लिस्ट स्क्वायर इक्वेसनमा। अब फिक्स कस्टको फर्मुला हुन्छ। फिक्स कस्टको फर्मुला के हुन्छ भन्दाखेरि summation y minus B summation x। हेर्नुहोस् है, समेसन वाइ भनेको यहाँ इन्डिभिजुअल why आएको हुन्छ नि, जुन कस्टवालाको टोटल गर्ने समेसन why minus अब बी भनेको त हामीले मासतिर फर्स्ट स्टेपमा निकालेको हुन्छौँ नि, भेरिएबल कस्ट पर युनिट हो, यो बी यहाँ राखिन्छ। अनि समेसन एक्स भनेको पहिला एक्स भनेको युनिटको सम गरिदिने, समेसन एक्स डिभाइड बाई हाम्रो एन, एन भनेको नम्बर अफ अब्जर्भेसन जुन चाहिँ हामी काउन्ट गरेर निकाल्छौँ त्यो हो है। अब भेरिएबल कस्ट होइन, भेरिएबल कस्ट पर युनिट आइसकेपछि फिक्स कस्ट भयो। अब हाम्रो अर्को निकाल्नुपर्ने भनेको टोटल कस्ट है, टोटल कस्ट निकाल्नु पर्यो। टोटल कस्टको लागि equal to fixed cost plus variable cost हो नि त, यो त हाम्रो जहिले पनि हुने गर्दछ भेरिएबल कस्ट। अब फिक्स कस्ट भनेको हाम्रो के छ भन्दाखेरि फिक्स कस्टलाई हामीले ए मानेका छौँ, ए अथवा फिक्स कस्ट यहाँ आएको हुन्छ जुन त्यो भ्यालु राखिदिँदा पनि भयो, प्लस धेरै चाहिँ हामीलाई यो इक्वेसन बनाएर नै सोधेको हुन्छ, लिस्ट स्क्वायर इक्वेसनबाट चाहिँ टोटल कस्ट पत्ता लगाऊ भनेर सोधेको हुन्छ है, अनि इक्वेसन दिएको हुन्छ। अब त्यस्तो बेलामा हाम्रो ए प्लस बिएक्समा ए भनेको हाम्रो फिक्स कस्ट प्लस बी भनेको variable cost per unit, X भनेको प्रोडक्सन युनिट हो। अब टोटल कस्टलाई चाहिँ वाइ भन्छ यस कारणले गर्दाखेरि हाम्रो यो टोटल कस्ट यसरी निक्लिने भयो। हाम्रो यो च्याप्टर 2मा हामीले मेन पढ्नुपर्ने भनेको यति नै हो। अब यस अनुसारका न्युमेरिकल प्रब्लमहरू अब आउँदो क्लासमा गर्नेछौँ। आजलाई यति नै। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला र यदि तपाईँहरूलाई हाम्रो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब अनि आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। धन्यवाद।